त्यो भैँसीले हालमा बस्छ नि, त्यस्तै हालमा बसेको जस्तो अवस्था छ। कतिपय अगुवा भनिने, क्रान्तिकारी भनिने पार्टीहरूको हालत छ यति बेला। र उनीहरू धेरैजसो कुनै न कुनै त्यो पुँजीवादी पार्टीको तिग्रो नसमाइकन या उनीहरूको पुच्छर नसमाइकन उभिन पनि सक्ने अवस्था छैन। हिजो एकदम चुरीफुरी त्यो जनयुद्धको कालखण्डमा मान्छे एकैछिनमा गोली लागेर मर्न सक्थ्यो, एकैछिनमा शहीद हुन सक्थ्यो। त्यो प्रकारको जोखिमसँग लडेर आएका साथीहरू पनि अहिले त्यही हालमा देख्छु मैले। त्यसो हुनाले देश अहिले जुन ठाउँबाट हामी अगाडि बढिरहेका छौँ, यो ठाउँमा आइपुग्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ मूलत दिशाहीन अवस्थामा छ र यो दक्षिणपन्थी अवसरवादको खडरमा छ। हेर्नुहोस्, अहिले झन् झन् हिलोमा झाँकिँदैछ त्यो दक्षिणपन्थी अवसरवादको हिलो। त्यो हिलोबाट कसरी मुक्त हुने? देश चाहिँ कहाँ पुग्यो भन्दाखेरि पुँजीवादी जनवादी क्रान्ति जुन बिन्दुमा सम्पन्न हुन्छ नि कुनै पनि देशमा, ठिक त्यही बिन्दुबाट त्यो देश समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गर्छ। नेपालमा क्रान्ति बिना अग्रगति सम्भव छैन। यसकारण यो क्रान्तिका दुईटा चरण छन्। एउटा जनवादी क्रान्तिको चरण हो, एउटा समाजवादी क्रान्तिको चरण हो। यो दुईटै चरणबाट अगाडि बढेर मात्रै नेपालको क्रान्ति सम्पन्न हुन सक्छ र हामी अग्रगति प्रगतितर्फ लाग्न सक्छौँ। यो कमरेड पुष्पलालले भनेको पार्टी स्थापना गर्दाखेरि अगाडि सारेको पार्टीको जुन फाउन्डिङ मिसन हो, त्यो मिसनको बेलामा उहाँले प्रस्तुत गर्नुभएको क्रान्ति सम्बन्धी यो अवधारणा हो। र हामी नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्नको लागि निकै लामो बाटो पार गरेर आयौँ र त्यो बाटो धेरै बाङ्गोटिङ्गो पनि रह्यो, बलिदानपूर्ण पनि रह्यो। कम्युनिस्ट आन्दोलन एकीकृत रहेन, विभिन्न बेलामा पार्टी विभाजित भयो, फेरि पुनर्गठित पनि भयो, फेरि विभाजित भयो, यो क्रम जारी रह्यो। यो जारी रहँदै आउने सिलसिलामा म जुन पार्टीमा आबद्ध भएर आएँ, हामीले कमरेड पुष्पलालले अगाडि सार्नुभएको नयाँ जनवादको झन्डालाई लगातार हामीले समातेर आयौँ, माथि उठाएर आयौँ। त्यो उठाउँदै आउने सिलसिलामा पार्टीको चौथो महाधिवेशन भयो 46 सालमा। त्यो चौथो महाधिवेशनसम्म हामीले नयाँ जनवादकै झन्डा उचाल्यौँ। तर पाँचौँ महाधिवेशनमा पुगेपछि हामीले त्यो झन्डा पिसाइदियौँ र बहुदलीय जनवादको झन्डा उठायौँ। हाम्रो देशका अब सांसदहरू बिस्तारै बिस्तारै अहिले अमेरिकालाई एकछिन हेर्नुभयो भने अमेरिकाका सांसदहरू कि डेमोक्रेट छन् कि रिपब्लिकन छन्। तिनीहरू अमेरिकाका एक वा अर्का ठुल्ठुला मल्टिनेसनल कर्पोरेसनका प्रतिनिधि बाहेक केही पनि होइन। त्यस्तै हाम्रो देशमा पनि यो प्रक्रिया अहिले जारी छ र विभिन्न अब जनप्रतिनिधि भने पनि एकाध साँच्ची नै जनताको प्रतिनिधित्व गर्छु भनेर गएका समाजवादी शक्तिहरू, समाजवादी प्रतिनिधिहरू रहनु बेग्लै कुरा हो। उनीहरूले पनि जित्छन् चुनावहरू, खास अवस्थामा खास एलिमेन्टहरू जुटाउन सके भने। होइन भने यो यस्तो खालको चुनावमा पुँजीको आधारमा, मसलको आधारमा, प्रचार कुप्रचारको आधारमा चुनाव जित्ने गरिन्छ, हराउने गरिन्छ। र यो अवस्थामा चाहिँ अहिले त्यस्ता खाले प्रतिनिधिहरू बढी भरिँदै गएको अवस्था छ। हेर्नुहोस् हाम्रो संसदमा। अब त्यहाँबाट यतातिर आएपछि अहिले हाम्रो त्यति बेलाको पार्टी अलि ठुलो पार्टी थियो। त्यो ठुलो पार्टी थियो, तर त्यसले चाहिँ जुन ढङ्गले त्यो झन्डा उठायो त्यस क्रममा परिस्थिति अलि भिन्न ढङ्गले अगाडि बढ्यो। त्यसले गर्दाखेरि अर्को दोस्रो ठुलो पार्टी जो क्रमिक रूपले विकसित भयो नेकपा माओवादी, उसले चाहिँ सशस्त्र सङ्घर्षको बाटो लियो। 10 वर्ष यो दुईटा धार अगाडि बढ्दै गए। जब राजतन्त्रले अन्तिम रूपमा आफ्नो तुजुक देखायो भनौँ, त्यो तुजुक देखाइसकेपछि र 19 माघको घटना घटाइसकेपछि सबै हामीहरू राजतन्त्र विरोधी, तानाशाही शासन विरोधी शक्तिहरू एक ठाउँमा आउने परिस्थिति बन्यो। त्यसको लागि ज्ञानेन्द्रलाई धन्यवाद पनि दिनुपर्छ। र त्यो परिस्थितिमा हामी सबै एकताबद्ध भएर अगाडि बढेपछि हामीले 62-63 को क्रान्ति गऱ्यौँ। 62-63 को क्रान्ति भयो, त्यो पुँजीवादी जनवादी क्रान्ति हो, त्यो नयाँ जनवादी क्रान्ति चाहिँ होइन। हामीले यसमा प्रष्ट हुनुपर्छ। कैयौँ मान्छेहरूले नयाँ जनवादी क्रान्ति नै सम्पन्न हो कि भन्ने जस्तो ढङ्गले पनि बुझेको व्याख्या गरेको पाइन्छ। या जनवादी क्रान्ति, नयाँ जनवादी क्रान्ति के हो, पुँजीवादी जनवादी क्रान्ति के हो, यसको बिचमा भिन्नता नदेखिकन व्याख्या गरेको पनि पाइन्छ। त्यसो हुनाले हामीले प्रश्न हुनुपर्छ, नयाँ जनवादी क्रान्ति हामीले सम्पन्न गरेको होइन, पुँजीवादी जनवादी क्रान्ति 62-63 गऱ्यौँ। अब पुँजीवादी जनवादी क्रान्ति पनि हाम्रो देशमा सम्पन्न भयो। यो अक्टोबर समाजवादी क्रान्ति पछि यो टर्कीमा भएको थियो, कमाल पासाले गरेका थिए। कमाल पासाले गरेको क्रान्तिलाई त्यति बेला लेनिनले पनि यो अपवाद चाहिँ अपवाद हो, तर क्रान्ति नै हो भन्नुभएको थियो। अब हाम्रो देशमा प्रकारान्तरले हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भन्यो। नयाँ जनवादका पक्षधर साथीहरूले पनि त्यो कुरा छोडेर यही पुँजीवादी जनवादकै क्रममा लाग्नु। अब नेकपा एमाले त पाँचौँ महाधिवेशनबाट छोडि नै सकेको थियो नयाँ जनवाद। स्वाभाविकले पुँजीवादी जनवादको धारबाट अगाडि आयो र 62-63 परिवर्तन र पुँजीवादी जनवादी परिवर्तन, त्यो क्रान्ति पुँजीवादी जनवादी क्रान्ति हो। स्वाभाविक रूपले हामी त्यो क्रान्ति सम्पन्न भइसकेपछि हामीले झन्डै 10 वर्ष लगाएर संविधान बनायौँ। यो संविधान आफैमा मूलतः समाजवादी के अरे पुँजीवादी संविधान नै हो। यद्यपि यसमा दुई खालका शक्तिहरू, समाजवाद पक्षधर शक्तिहरू र पुँजीवाद पक्षधर शक्तिहरू दुवैको यसमा हस्तक्षेप रह्यो। तर दुवैको हस्तक्षेप रहे पनि अन्ततः संविधान बनाउँदाखेरि यो दुवैका तत्त्वहरू त छन् त्यहाँ, समाजवादी तत्त्व पनि छ, पुँजीवादी तत्त्वहरू पनि छन्, तर पुँजीवादी तत्त्व चाहिँ हाबी भयो, प्रभुत्वशाली रह्यो, जसले गर्दाखेरि यो संविधान पुँजीवादी संविधानको रूपमा बन्यो। यो संविधानले परिकल्पना गरेको लोकतन्त्र जसलाई हामी भन्छौँ, यो पुँजीवादी लोकतन्त्रको रूपमा स्थापित छ। पुँजीवादी लोकतन्त्रका पनि अनेक रूपहरू हुन्छन्, त्यसमध्ये पनि हाम्रो देशमा अहिले पुँजीवादी संसदीय लोकतन्त्र जारी छ। अब यति कुराहरू भनेपछि मैले अलिकति यो पत्रकार साथीहरूको सेवा गर्नुपर्छ यहाँ उभिएर। त्यसो हुनाले अब पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो देशमा पुँजीवादी जनवाद अथवा पुँजीवादी व्यवस्थाले हाम्रो देशको हित गर्दैन, गर्न सक्दैन, गर्न सक्दैन थियो, तर हामीले त्यही ल्यायौँ। हाम्रो देशका कम्युनिस्टहरूले पनि यही ल्याउँ भनेर त्यतैतिर लाग्ने अवस्था बन्यो, हामीले त्यही ल्यायौँ। र अहिले देशमा जुन प्रकारको व्यवस्था हाबी छ यो पुँजीवादी संसदीय व्यवस्था हो। पुँजीवादी संसदीय व्यवस्थामा एउटा पिछडिएको देशमा एउटा राष्ट्रिय पुँजीवाद, स्वतन्त्र पुँजीवाद, औद्योगिक पुँजीवाद हाबी हुनै सक्दैन। त्यो ठाउँमा दलाल पुँजीवाद हाबी हुन्छ। अहिले चाहे तपाईँ औद्योगिक क्षेत्र हेर्नुहोस्, दलाल पुँजीवादकै हाबी छ। अब तपाईँ व्यापारलाई हेर्नुहोस्, दलाल पुँजीवाद नै हाबी छ। तपाईँ कर्मचारी तन्त्रमा हेर्नुहोस्, दलाल पुँजीवादकै एजेन्टहरूले चलाइरहेका छन् तिनीहरूलाई। र हर क्षेत्रमा, यो पोलिसी मेकिङ क्षेत्रमा हेर्नुहोस्, त्यही खालको अवस्था छ। हाम्रो देशका अब सांसदहरू बिस्तारै बिस्तारै अहिले अमेरिकालाई एकछिन हेर्नुभयो भने अमेरिकाका सांसदहरू कि डेमोक्रेट छन् कि रिपब्लिकन छन्। तिनीहरू अमेरिकाका एक वा अर्का ठुल्ठुला मल्टिनेसनल कर्पोरेसनका प्रतिनिधि बाहेक केही पनि होइन। त्यस्तै हाम्रो देशमा पनि यो प्रक्रिया अहिले जारी छ र विभिन्न अब जनप्रतिनिधि भने पनि एकाध साँच्ची नै जनताको प्रतिनिधित्व गर्छु भनेर गएका समाजवादी शक्तिहरू, समाजवादी प्रतिनिधिहरू रहनु बेग्लै कुरा हो। उनीहरूले पनि जित्छन् चुनावहरू, खास अवस्थामा खास एलिमेन्टहरू जुटाउन सके भने। होइन भने यो यस्तो खालको चुनावमा पुँजीको आधारमा, मसलको आधारमा, प्रचार कुप्रचारको आधारमा चुनाव जित्ने गरिन्छ, हराउने गरिन्छ। र यो अवस्थामा चाहिँ अहिले त्यस्ता खाले प्रतिनिधिहरू बढी भरिँदै गएको अवस्था छ। हेर्नुहोस्, हाम्रो संसदमा ठेकदारहरू छन्, विभिन्न छन्, विभिन्न छन्, त्यस्तैहरूले बढी मात्रामा प्रतिनिधित्वका सिटहरू चाहिँ भर्दै लगेको अवस्था छ। अब अझै अरू अरू खालका उटपट्याङ प्रतिनिधिहरू पनि आउनेवाला छन् हेर्नुहोस्, किनभने हाम्रो देशमा परिवर्तनको प्रवाहलाई जसले अगाडि बढाउन खोजिरहेको थियो त्यो थाक्यो, यति बिघ्न थाक्यो कि त्यो भैँसीले हालमा बस्छ नि, त्यस्तै हालमा बसेको जस्तो अवस्था छ। कतिपय अगुवा भनिने, क्रान्तिकारी भनिने पार्टीहरूको हालत छ यति बेला। र उनीहरू धेरैजसो कुनै न कुनै त्यो पुँजीवादी पार्टीको तिग्रो नसमाइकन या उनीहरूको पुच्छर नसमाइकन उभिन पनि सक्ने अवस्था छैन। त्यो अवस्थामा पुगे हेर्नुहोस्। यस्तो लेथ्नु अवस्थामा जाने केही वामपन्थी साथीहरू, वामपन्थी समूहहरू पुगेको देख्छु मैले। हिजो एकदम चुरीफुरी त्यो जनयुद्धको कालखण्डमा मान्छे एकैछिनमा गोली लागेर मर्न सक्थ्यो, एकैछिनमा शहीद हुन सक्थ्यो। त्यो प्रकारको जोखिमसँग लडेर आएका साथीहरू पनि अहिले त्यही हालमा देख्छु मैले। त्यसो हुनाले देश अहिले जुन ठाउँबाट हामी अगाडि बढिरहेका छौँ, यो ठाउँमा आइपुग्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ मूलत दिशाहीन अवस्थामा छ र यो दक्षिणपन्थी अवसरवादको खडरमा छ। हेर्नुहोस्, अहिले झन् झन् हिलोमा झाँकिँदैछ त्यो दक्षिणपन्थी अवसरवादको हिलोतिर। त्यो हिलोबाट कसरी मुक्त हुने? देश चाहिँ कहाँ पुग्यो भन्दाखेरि पुँजीवादी जनवादी क्रान्ति जुन बिन्दुमा सम्पन्न हुन्छ नि कुनै पनि देशमा, ठिक त्यही बिन्दुबाट त्यो देश समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गर्छ। हेर्नुहोस् वस्तुगत रूपले। अब त्यस पछाडि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भनिसकेपछि र अब समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गर्यौँ भनेपछि अब हाम्रो कार्यक्रम के हुने? स्वाभाविक रूपले हाम्रो कार्यक्रम समाजवादी कार्यक्रम हुनुपर्छ। अनि समाजवादी कार्यक्रम एउटा लक्ष्यको रूपमा हुनुपर्छ। त्यो समाजवादी कार्यक्रम प्राप्त गर्नको लागि, त्यो लक्ष्य प्राप्त गर्नको लागि कम्युनिस्ट पार्टीले त्यही ढङ्गका कार्यदिशा, नीति, सिद्धान्त, रणनीति, कार्यनीति, कार्यक्रम बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। तर अब 62-63को परिवर्तन भएको अब 20 वर्ष पुग्दैछ कमरेडहरू। यो 20 वर्षको अवधिमा हाम्रो देश झन्झन झन्झन सङ्कटग्रस्त बन्दै गएको छ। राजनीति त अब त्यो संसद विघटन गरेको बिन्दुदेखि भन्ने हो भने यो भयानक एउटा अस्थिरतातर्फ गएको छ।